तिनकुनेमा भएको राजावादी समूहको प्रदर्शनमा ज्यान गुमाएका 29 वर्षीय सबिन महर्जनको अन्त्येष्टि गरिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्रिवी शिक्षण अस्पतालमा महर्जनको पोस्टमार्टमपछि पशुपति आर्यघाटमा मंगलबार अन्त्येष्टि भएको हो। कृतिपुर नगरपालिका 4 निवासी महर्जनलाई एक गोली लागेको पोस्टमार्टम रिपोर्टमा खुलेको छ। अस्पतालका अनुसार सबिनको दायाँ हाततर्फबाट गएको गोली पछाडिबाट निस्केको छ। गएको चैत 15 गते तिनकुनेमा दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान र नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले प्रदर्शनको आयोजना गरेको थियो। उक्त प्रदर्शन हिंसक बन्दा सबिनसँगै एभिन्युजका 34 वर्षीय पत्रकार सुरेश रजकको पनि घटनास्थलमै ज्यान गएको थियो। राजावादीहरूले घर जलाउँदा आगलागीमा परी रजकको मृत्यु भएको हो। रजकका आमा, बुबा, 3 भाइ र एक दिदी छन्। यति बेला उनकी श्रीमती सुज्यान रजक विक्षिप्त छिन्। उनको सिन्दुर राजावादी आन्दोलनले खोसिदिएको छ। रजकले 8 वर्ष पहिले सुज्यानसँग बिहे गरेका थिए। एभिन्युज टेलिभिजनकै अर्का पत्रकारले आगजनी भएको घरभित्र आफ्नो साथी भएको जानकारी प्रहरीलाई दिँदा दिँदै पनि उद्धार हुन सकेन। सुरेश बितेपछि परिवारका सबै सदस्य काठमाडौँ महानगरपालिका 13 ताहाचल स्थित यागलमा रहेको पुरानो घरमा आएका छन्। त्यस्तै काठमाडौँ हेटौडा रुटमा सुमो चलाउने सबिन बिग्रिएको गाडी बनाउन भन्दै घरबाट निस्किएका थिए। सबिनको घरमा वृद्ध आमा बुबा, 8 वर्षकी छोरी र श्रीमती छन्। सबिन घरको एक्लो छोरा थिए। उनकी श्रीमती भविषा महर्जन हुन्। घरको खम्बा नै ढल्दा सिंगो परिवार शोकमा छन्। बिग्रिएको गाडी बनाउन भन्दै बल्खु हिँडेका सबिनको प्राण तिनकुने आन्दोलनका क्रममा गोली लागेर गयो। दुवैजनाका परिवारले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका थिए। ओलीले परिवारका माग पूरा गरिदिने वचन दिएपछि सब अन्त्येष्टिका लागि परिवार राजी भएको हो। यद्यपि प्रधानमन्त्री ओली भने मंगलबार थाइल्याण्ड प्रस्थान गरिसकेका छन्। परिवारले यसअघि गृहमन्त्री रमेश लेखकसँग पनि भेट गरेको थियो। मृतकलाई शहीद घोषणा गर्नुपर्ने, उचित क्षतिपूर्ति, परिवारलाई रोजगारी र दोषीलाई कारवाहीको माग परिवारले गरेको छ।